कहिलेकाहीँ कस्तो अचम्म हुन्छ है। आज स्याटरडे, बच्चाले कति धेरै एक्सपेक्टेसन गराए हुन्छ नि त, छुट्टीको दिन यो यो गरौँला, त्यो गरौँला भनेर के। सो बाबुलाई लिएर गोकर्ण फरेस्ट रिसोर्ट जाने भनेर हिँडेको है। तर अलिकति अगाडि जाने बित्तिकै मुड चेन्ज भयो, गोदावरी भिलेज रिजोर्ट जाने भनेर। नजिकै पनि नि, क्लोज टु नेचर पनि के। त्यहाँ पुग्नुभन्दा अगाडि पुन्टुको वान विकदेखिको डिमान्ड थियो ट्र्याक्टर किन्ने। सो फर्स्टमा मैले चाहिँ बाबुलाई सेल्सबेरी लिएर गएँ। अब उसको ट्र्याक्टर किनिसकेपछि उसको फेभरेट वाटरमेलन जुस हिमालयन जापामा पसेर नपिई उसलाई हुँदै हुँदैन। टेकअवे गरौँ न त भनेको नि पुन्टु राजाले मानेनन्। सो बाबुलाई राखेर जुस पिएर सकेपछि हामी गोदावरी रिजोर्टतिर लाग्यौँ। आज कस्तो कोइन्सिडेन्ट भयो भने नि, यस्तो राम्रो प्रोग्राम भइरहेको रहेछ कि त्यहाँ, #AutismAwarenessProgram के। बाबुलाई ग्राउन्डमा खेलाउन भनेर बल पनि लिएर गएका थियौँ हामीले। मैले इन्ट्रान्समै देखिहालेँ कि बोर्ड आजको प्रोग्रामको। त्यताको रमाइलो देखेर बाबु यता बल खेल्न खासै इन्ट्रेस्ट दिएनन्। अनि हामी पनि त्यता छिर्यौँ। अनि त कस्तो अमेज भएको कि म, कति धेरै ट्यालेन्टेड बच्चाहरू, ओ my God, कस्तो राम्रो राम्रो गीतहरू गाउने, कस्तो राम्रोसँग आफ्नो इन्ट्रोडक्सन दिने, हरेक एक्टिभिटिजहरू कस्तो एक्स्ट्रा तरिकाले कन्फिडेन्ट भएर गरिराख्नु भएको थियो कि इच एन्ड एभ्री चाइल्डले। कस्तो प्राउड फिल भयो मलाई। उहाँहरूको पेरेन्ट्सले पनि मैले जस्तै प्राउड फिल गर्नु भएको छ होला नि। अनि त्यहाँ मलाई चिन्ने, मैले चिन्ने कति धेरै साथीहरू भेटेँ। अनि त झन् धेरै मलाई कस्तो खुसी लाग्यो। खाजा खाने, बाबुलाई खेलाउने भनेर गएको म यस्तो राम्रो प्रोग्राममा सामेल हुन पाएँ कि एकदमै खुसी भएर अनि मिठो खाजा खाएर हामी घर फर्क्यौँ। पुन्टु राजा पनि एकदमै ह्याप्पी भए। बाटोमा आउँदा आउँदै नर्सरी पसेर केही फुलहरू पनि मैले ल्याउनु बिर्सिनँ है साथीहरू। हाम्रो स्याटरडे यसरी बित्यो, तपाईँहरूको कसरी बित्यो?